हेलो, नमस्ते सबैजनालाई। मेरो नाम गंङ्गु क्षेत्री र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन किन बनाएको भन्दाखेरि चाहिँ कतिपयले कमेन्ट गर्नुभएको छ, एउटा सानो म्यासेज धेरैले बोल्नु भएको छ मेरो फेक अकाउन्ट बनाएर, अनि धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर होइन। कतिले राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको, मेरै नाममा बनिएको छ। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो अनि पब्लिक नगर्नुको कारण मेनली ऊ मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ, तर यो बेला चाहिँ मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ, डटेर बस्न सही लाग्छ। पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट को कोले याद गर्नुभयो होइन। अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन, यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त होइन। अनि त्यो भिडियो एकचोटि मजाले हेर्नु भएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटु छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि है। अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन। कहिलेको कुरा हो त्यो त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ, बट अनफर्चुनेटली सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा, मेनली कुरा चाहिँ है होइन। नराम्रो त लाग्छ होइन। मलाई फेरि एउटा कुरा दिमाग सड्क्यो क्या, नराम्रो कमेन्टमा एउटा याद गरिहालेँ फेरि मैले। भन्नुभएको छ तिम्रो हरकत थाहा छैन र हामीलाई, तिमीलाई नचिनेको र ब्रो के थाहा छ तिमीलाई, केही पनि थाहा छैन है। सो बेटर हुन्छ है कसैको बारेमा केही नबुझी केही थाहा नभइकन चाहिँ प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम होइन। म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न, प्लिज, त्यति हो मेरो कुरा होइन। अनि रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त, भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्नु दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। मेरो पेज छ न मेरो इन्स्टाग्राम छ, यो पनि मैले भने। मैले चलाउने भनेको यो टिकटक हो, एउटा मात्र छ, त्यही नि म एक्टिभ थिइनँ अस्तिसम्म होइन, मैले ब्रेक लिएको थिएँ किनकि म आफ्नै काममा बिजी थिएँ, त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि। अनि अहिले आउँदाखेरि त यस्तो छ, ओके मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने, तिम्रो लागि सानो म्यासेज होइन, तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन, ख्याल राख्नु। अब।
मलाई यो 7.2 भनिरहेको थिएँ होइन, यो बारेमा मलाई दुई शब्द भन्नु लाग्यो होइन। बहिनी कि त थुतुनो जगाऊ कि मुतुनो जगाऊ है, यो कुराहरू तिमीलाई थाहा हुनुपर्छ होइन। तिमीले आफैले के बोलिरहेछौ त्यो थाहै हुँदैन होइन। जुन अडियन्सहरूले के कसरी जज गर्छ, तिमी गलत छौ या सही छौ भन्ने कुरा कसरी जज गर्छ। त्यो भिडियो मेरो पनि हो भन्छौ अथवा होइन त्यसले एडिट गरेर हालेको थियो त्यो भिडियो त्यो अर्काले होइन भन्छौ। फेरि मेरो ट्याटो छ अहिले, त्यहाँ भिडियोमा ट्याटो छैन भन्छौ होइन। यो कुन मुखले बोलेको हो बहिनी, तिमीले के भाङ धतुरो खाथ्यौ क्या हो? र आयो दोस्रो कुरो यो जुन भाइरल गर्ने जुन केटा मान्छे छ यसलाई कारवाही गर्नै पर्छ होइन। एउटा नारीको इज्जतमाथि खेलवाड गर्ने होइन, एउटा मौकाको फाइदा उठाउने त्यस्तो गर्नु हुँदैन मेरो विचारले, किनभने यो एकदम अपराध हो होइन। किनभने अर्काको जीवनमा खेलवाड गर्नै हुन्न नि होइन। कति माया गरे हुन्छ उनीहरूले, विश्वास गरे हुन्छ, तर यो चाहिँ यो भाइरल गराउने तरिकाले यो चाहिँ इज्जत लुट्ने, त्यसपछि अनि भाइरल गराइदिने, उनको जीवनमा खेलवाड गरिने, त्यसो गर्नु हुँदैन है। कुनै पनि केटो मान्छेहरूले यो गर्नु चाहिँ गलत हो होइन। जतिसुकै डिभोर्स होस् या चाहिँ ब्रेकअप होस्, त्यो चाहिँ गर्न चाहिँ यो गलत कार्य हो, यो गर्नुहुन्न, यसलाई कारवाही हुनैपर्छ।
म आफ्नै काममा बिजी थिएँ, त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि। अनि अहिले आउँदाखेरि त यस्तो छ, ओके मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन, अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाजले लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने, तिम्रो लागि सानो म्यासेज होइन, तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन, ख्याल राख्नु। अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन। यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ I hope सबैजना खुसी हुनुहुन्छ होला होइन। अनि म के के भन्छु भनेर आएको थिएँ, मैले बिर्सेँ क्या, के के बोल्दैछु मलाई के थाहा छैन। प्लिज म त्यस्तो त्यो के अरे बिचरा भन्ने टाइपको छैन है, मेनली कुरा चाहिँ। अनि be strong, be strong, comment देखिरहेको छु मैले, म स्ट्रङ छु। Thank you so much तपाईँहरूले सबैजनालाई, कतिले राम्रो कमेन्ट गर्नुभएको छ।
अनि राम्रो कमेन्ट पाउनलाई त काम पनि त राम्रो गर्नु पऱ्यो नि त। त्यस्तो कार्य गरेपछि त जसले पनि त नराम्रो कमेन्ट गरिहाल्छ नि, त्यो स्वाभाविक कुरै हो नि त्यो त, होइन र? त्यही भएर कि थुतुनो जगाउँ कि मुतुनो जगाउँ क्या, अहिले इज्जतमा बस्ने गर्नुपर्छ होइन। जताभावी त्यतै बोल्नु हुँदैन। फेरि गल्ती आफ्नै छ, फेरि एटिट्युड हेर न, आफ्नै आफ्नै ठुलो आफै ठुलो, त्यस्तो गरेर हुँदैन नि त। त्यसो गरेर भने त न्याय पाउँदैनौ भयो नि, तिमीले न्याय पाउँदैनौ, गल्ती तिम्रो नै ठहरिन्छ होइन। त्यही हो कुराहरू त होइन, अरू खास केही पनि थिएन। मलाई एक दुई कुरा भन्नु मन लागेको कुराहरू, तर जे भए पनि जे होस् केटो मान्छेले यो जुन भाइरल गराउनेलाई यसलाई चाहिँ कारवाही चाहिँ हुनैपर्छ जहाँसम्म लाग्छ होइन। किनभने यस्तो यो अपराध, यो एकदमै अपराध हो, यो गर्नु हुँदैन भन्ने सबैलाई सजग होस् होइन। सभ्य बनाऊ, राम्रो खालको भिडियो अपलोड गरौँ, राम्रो तरिकाले नयाँ नयाँ कुराहरू सिकौँ होइन, नयाँ अरूलाई पनि सिकाउँ, आफू पनि सिकौँ होइन। त्यो खालको भिडियोहरू अपलोड गर्नुपर्छ। कुनैलाई जीवनको, कुनै मान्छेको जीवनमा हस्तक्षेप गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने आफ्नो लाइफ हुन्छ होइन, आफ्नो तरिका हुन्छ। त्यही हो, सबै केटा साथीहरूलाई पनि म त्यही नै आग्रह गर्छु है, कसैको इज्जत लुटेर कुनै भाइरल बनाएर त्यसलाई चाहिँ नि कुनै त्यो ब्ल्याकमेल गरेर फाइदा केही पनि मिल्दैन होइन। त्यस्तो कसैले पनि कसैलाई पनि नगरौँ, केटा या केटी दुवैजनाले होइन। एक अर्कालाई विश्वास गरेर एकदमै राम्रो तरिकाले जिउने बानी बसालौँ। मेरो आग्रह त्यही नै हो, अरू त खास केही पनि छैन होइन। मलाई दुई चार कुराहरू भन्नु मन लागेको कुराहरू थियो होइन यो भिडियो मार्फत। त्यही हो, सभ्य बनाऊ, अरूलाई पनि सिकाउँ, आफू पनि राम्रो सिक्नु बानी होइन, त्यही हो। जे होस् नारीलाई इज्जत गर्न चाहिँ सिक्नुपर्छ साथीहरू है, केटाहरू सबैजनाले, खेलवाड गर्नु हुँदैन है, त्यही हो। अब अरू बाँकी कुरा सुनौँ है त।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पनि भुल्दिनँ म कि नेपाली नै हो, तपाईँहरू नै हो होइन, तपाईँहरू हामी नै हो, हामी म होइन कि तपाईँहरू नै हो होइन। कतिले नराम्रो वेमा फरवर्ड गर्नुभएको छ, कतिले राम्रो वेमा गर्नुभएको छ। तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन, सो प्लिज मेरो नाम युज गरेर चाहिँ कसैले पनि भिडियो अपलोड नगरिदिनु होला please. I don't need justice, मलाई जस्टिस चाहिएको छैन, किनकि जे कुरा छ त्यो ममा छ होइन। I can, म सक्छु फेस गर्न, ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। एन्ड अभियसली सबैको भएको छ, धेरैको भएको छ, यो बाहिर आएको छैन होइन। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदीबहिनी मेनली चाहिँ होइन, मलाई एकछिन इवाको याद आयो मलाई। छोरी मान्छेको कुरा त अनि छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन। जसलाई मेरो बारेमा केही पनि थाहा छैन तँहरूलाई बोल्ने केही अधिकार छैन, ओके, नो राइट, ओके। जब कि मैले केही मेरो बारेमा बोलेको छुइनँ भने तिमीहरूलाई पनि कुनै राइट छैन। मन हाम्रो पनि छ, गल्ती मान्छेबाट हुन्छ। तिमीहरूको यो ओपिनियन, तिमीहरूको यो सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला।
होइन। म कस्तो छु त्यो मलाई थाहा छ। अब मैले यहाँ जति बोले पनि जे गरे पनि तिमीहरूको सोच त बदल्न सक्दिनँ, तर पनि I'm good, okay, I'm good, I'm good. अनि बहिनीहरू धेरै नभोक मेरो कमेन्टमा है, उनको यस्तो गर्यो यस्तो गर्यो के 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 ब्ला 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 ब्ला, यहाँ बोल्न मिल्दैन। तर है म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ मलाई सिचुएसन ह्यान्डल गर्न आउँछ होइन, म आत्तिँदिनँ। म यति कुरामा चाहिँ म खुसी छु होइन। म के के बोल्दैछु मलाई थाहा छैन, तर पनि म के के बोल्छु भनेर आएको थिएँ, तर पनि म मनकै कुरा बोल्दैछु होइन। दिमागै छैन क्या एकछिनै के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ सो प्लिज आजसम्म जति भिडियो बन्यो बन्यो, आजदेखि चाहिँ प्लिज मेरो नाममा कुनै पनि भिडियो न नेगेटिभ वेमा I don't know गर्छ होला, बट नेगेटिभ वेमा पोजिटिभ वेमा मलाई दुइटैमा भिडियो चाहिएन।